के छ खबर दाजु?
ए गीत सुन्दै यहाँ यसो नाम प्लेटहरू यसो।
रमाइलो पो रहेछ त। गीत सुन्दै काम गर्दै होइन। यो नाम प्लेट यो चाहिँ के हो? यो फ्लाइ हो,
यो फाइबर प्लाई हो, यो
फाइबर फ्लाइ हो।
अलिक माथि माथि नै हाल्नु पर्छ होला हौ, त्यो पनि माथि नै सोल्टी पल्लो यही सिधा हान्नु न, यो धेरै तल गएको, यो हेर्नु त माथि हानिएको छ नि त, यही सिधा माथि हान्नु, यो तल
यो टिकट घर देखिरहनु भएको छ।
ए तल गाह्रोमा पर्छ भनेर
अघि सार्नु भयो नि त अघि त्यो बनाएको हो।
ल नाम प्लेट यसरी आइसकेको अवस्था। आज चाहिँ यसरी स्वागत गरिरहनु भएको छ
चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिले मात्र रमाइलो हुन्छ आज मोरामा, कहिले मात्र रमाइलो हुन्छ आज मोरामा। साथीको ज्यालो मन झरेछ बसेर रुँदामा, हो बसेर रुँदामा। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
पैसा कमाइसकेर अहिले राखेको मैले
देख्यो त पुरा कहाँ
हेलो।
यो थपिहाल्नु त
माथि गेटमा नाम संस्कृति पार्कको गेट है।
थपिहाल्नु
यो चाहिँ उडाउनु पर्ने रहेछ नि, यो चाहिँ उडाउनु।
देखेको
ल।
थपिहाल्नु।
हाम्रो। आहा,
पछि।
रमाइलो हुँदैछ यो श्रम संस्कृति पार्क, पर्यटकहरूको भिडभाड। पर्यटकहरूको भिडभाड। यतापट्टि फलाइसाहरू बनिँदैछ, गमलाहरू बनाउँदै हुनुहुन्छ। घाम लागिरहेछ मजाले, देख्न सक्नुहुनेछ। आज चाहिँ दुईजनालाई भेटेँ मैले, पक्रेँ है खाजा खाँदै गरेको बेला। खाजा खाइसक्नुभयो?
खाँदैछौँ, मामा ल्याउनु भयो।
ए मामाको बिस्कुट।
अहिले हामीले त्यो लायौँ बिहानको हाम्रो काम हेर्नुभयो।
बिस्कुट खानुहुन्छ?
हजुर
बिस्कुट खानुहुन्छ? मेडिकल
खै दिनु न त अब।
मेरिगोल्ड
खानु त
आमै हाम्रो मामा हाम्रो दाजुले जहिले माया गरेर हेर्नु न बिस्कुट ल्याउनुहुन्छ।
मेरिगोल्ड मेरिगोल्ड
आज त्यो हाल्नु पर्ने
फलाइसा बनिँदैछ नि आज त, अरू दिनभन्दा अलिक धेरै जमघट देखिन्छ त
अनि
आज खोइ त्यही त,
मान्छेहरू, पर्यटकहरू।
आज
आज अलिक आउनुभएको छ आज बिहिबार होइन त,
सङ्क्रान्ति पऱ्यो नि,
के को सङ्क्रान्ति?
बिहिबार
साउने सङ्क्रान्ति त गयो होला,
3 गते, आज 3 गते बिहिबार।
3 गते हो आज।
3 गते हो
ल हाम्रो दाजुको त हेर्नु न सबै चेत्ते छ लुगा पनि अब
होला, होइन होला।
उहाँलाई पैसा दियो भने त नि उहाँलाई जति पैसा दिए पनि पुगेको छैन अहिलेसम्म।
है। के गर्नुहुन्छ
अलिक घरमा अलिक नाजुक उयो नै छ भनौँ न, खाने धेरै छ, कमाउने एकजना हो, उहाँले कमाइराख्नु।
है?
खाने धेरै छ नि,
को को छ, को को हुनुहुन्छ घरमा चाहिँ?
छोरा छोरी बुढी 3जना।
छोरा छोरी
अनि छोरा चाहिँ कत्रो हुनुहुन्छ?
छोरा त अस्ति यहाँ पेन्टिङ गरेर आएको केस लामो
अनि यहाँ रङ लाउँथ्यो नि त 30 वर्षको भयो।
अनि काम गर्नुहुन्न?
50 सालले कति हुन्छ भन
50 सालको छोरा हो भनेपछि अहिले कति, अहिले 83 होइन, 33 वर्ष।
अनि 50 साल भने कति हुन्छ भने त्यही
उहाँहरूले
अस्ति रङ पेन्टिङ गरिन्छ त्यो तपाईँ उतै के भने 15 नम्बर होइन युकेको उसको ठेकदार हो, त्यो सँगसँगै जोडिन्थ्यो।
ए
अहिले अर्कोसँग जोडी छ, उसो रङ पेन्टिङमा त्यही खान्छ। कति छ मान्छे? हामी छौँ त 4जना छौँ होइन, आमा छोरी बाबु छोरा 4जना हिसाबमा।
हामी चाहिँ अब
तर मान्छे यत्तिकै छ, आएको आएको छ मान्छे, खाएको खाएको।
पाहुना आएको आएकै। आज पर्यटकहरू पनि यो क्षेत्रमा आएको आएकै देखिरहेछौँ, भिडभाड देखिरहेछु।
राम्रो
जे होस् हाम्रो दाजुले आज बिस्कुट दिनुभयो, खानेछु म।
मेरिगोल्ड
ठ्याक्कै भोक लागिरहेको थियो, लक्की मान्छे। ए फेरि अर्को सुरु फलैचा यतापट्टि भोलि ढलाई हो, भोलि मैजारो।
ढलाइको लागि
ओहो ल, अब यतापट्टि पनि फलैचा चौतारी बनिँदैछ।
यहाँको खनेर अलिअलि होइन, खनेर ढलाइ गर्छ यो
यहाँ चाहिँ
भोलिको लागि रेडी।
भोलिको लागि तयारी। आहा, छिटिक्क बनाइसक्नु भएको छ उहाँहरूले। यो एउटा
भान्जा नै काम गरेन हुन्छ नि त्यो
रोजन दाईको हामी काममा जोड दिँदैछौँ हामी पनि।
भान्जा जोड गरेको
जोड तोडका साथ होइन
हजुर, अघि बढ्दैछौँ।
काम हुँदैछ। ल
स्टिलले गर्दा प्याटिसन पनि घटायो बनाइहाल्यो। बच्चालाई गाडेको छु
यहाँ हाल्दा के हुन्छ मामा?
अट्छ अट्छ उल्टा गरेर तल, उल्टा गरेर तल
उल्टा नगरौँ भयो।
होइन, त्यो उल्टो गर्ने त्यो टाउको।
भोलि फेरि अर्कै आउँछ कि।
दर्शक महानुभावहरू, यो ठाउँ देखिरहनु भएको छ, श्रमदान चौतारी हो। काम धमाधम भइरहेको छ। श्रमदान चौतारी बनिने क्रममा बनिँदैछ, काम भइरहेको अवस्था। गमलाहरू बनाउँदै हुनुहुन्छ। तल्लोपट्टि फलैचामा नाम लेख्ने कार्य हुँदैछ। साथै म मौनता क्षेत्रतर्फ पनि जाँदैछु। सो क्षेत्रमा पनि काम हुँदैछ। आज के कति काम गर्नुभयो तपाईँहरूलाई अपडेट दिनको लागि म जाँदैछु। यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो मौनता क्षेत्र यसरी बनिँदैछ, काम हुँदैछ। यहाँ पनि तिरपाल लाएर चाहिँ काम गरिरहनु भएको छ, देख्न सक्नुहुनेछ। दाजु
हजुर।
घुमाउँदै हुनुहुन्छ मेलो मेलो मेसो।
यो चिटिक्क पारेर घुमाउँदैछु। घुमाउनु चाहिँ अब आफूले चाहिँ चिटिक्क भन्दैछु, कतिको चिटिक्क हुँदैछ अब अरूले हेर्दाखेरि।
निकै मेहनत लाग्छ।
हजुर, मेहनत त हेर्नु।
यस पानीको व्यवस्था पनि गर्नुभएछ, पानी पर्दा ठ्याक्कै तिरपाल।
यो चाहिँ हजुर पानी आउँदा त नत्र त जागिरै खाइदिने क्या।
पानीले साँच्चै यो क्षेत्रमा त पानीले जागिरै खाइदिन्छ नि, दिनै परेको परेकै।
हत्तेरिका, एकदम।
आज चाहिँ अलिक छैन होइन
आज चाहिँ बिहान झन्डै पारा ल्याउला कि जस्तो गरिरहेको थियो, धन्न राम्रो के अरे अहिलेसम्म राम्रो हुँदैछ पानी चाहिँ।
गरिरहेको थियो। यो तपाईँले लाउनु भएर होला हौ, छाना लाएर होला, पानीले पनि डढाए
होइन हो कि क्या, अस्ति नै त्यसो गर्नु पर्थ्यो क्या,
पर्थ्यो नि।
अस्ति छाना लगाएको भए त ए म परेर पनि के नभिज्ने त रहेछ भनेर पानीको पनि मन मरेर जाने, पानी आउँदैन थियो।
त्यही त, यो श्रम संस्कृति पार्कमा त जताततै हेर्नुपर्छ यो तिरपाल, तल पनि तिरपाल लाएर काम गरिरहनु भएको छ तल्लो साइडमा।
हजुर
यहाँ हाम्रो दाइले पनि सुरु गरिहाल्नुभयो मजाले। घामबाट पनि होइन बचियो, पानीबाट पनि।
हजुर हजुर।
यसरी काम गर्दै हुनुहुन्छ। ढुङ्गा चाहिँ कहाँदेखि ल्याउनु पर्ने दाजु?
ढुङ्गा यतै तलतिर यसो खल्चा काल्छिन।
खोज्दै ल्याउँदै
हजुर, बाटो खोलातिर अलिक यस्तै खालको खोज्नु पर्ने त, त्यो पनि लाउनु पर्ने भयो।
एक हप्ता त लाग्छ कि क्या दाजु, यसो विचार गर्दा
यो त अलिक राम्रो मिलायो भने त 5-6 दिन चाहिँ झन्डै लाग्ने नै हो रहेछ।
रहेछ।
अनि म त हिजो अस्ति तल साथीहरूले त्यो के अरे आराधरन जाने गेटको छेउमा होइन कहिले घुमाइसक्नुहुन्छ हौ एउटा त्यो ड्रमको गमलाको यस्तो सानो ढुङ्गा बनाएको होइन, लाग्छ हौ 3-4 दिन भन्नुहुन्छ साथीहरू, रेला गरेको होला भन्थ्यो, हो पो कि क्या हो। म त यहाँ आएर मात्रै घुमाउँदैछु कि।
अहिले घुमाउँदै हुनुहुन्छ।
हजुर,
घुम्दैछ मेलो, घुम्दैछ मेलो मेसो।
घुम्दैछ।
आज भाउजूसँग आउनु भएछ हाम्रो दाजु पनि, दुईजनाको जोडी
आज चाहिँ जोडी नै आएको छ।
जोडी नै आउनुभयो।
हजुर।
यो मौनता क्षेत्रको ग्रिन बुद्ध देख्न सक्नुहुनेछ। यहाँ पर्दा लाउनु भएको छ। ल, यहाँ वरिपरि पानी बग्ने ठाउँ चिटिक्क बनाइसक्नु भएको छ, देखिरहनु भएको छ तपाईँहरूले। यसरी बुद्धको मूर्ति।
ल हस् है, भान्जा। ल है त, फेरि फेरि।
फेरि फेरि आउँदा आइन्छ नि।
हजुर, भेटाउँदा
फेरि फेरि कहाँबाट आउनुभयो तपाईँ चाहिँ? अहो, इलामदेखि के के?
यता त्यता चाहिँ नलगाउनु भाइ।
दर्शक महानुभावहरू, यसरी काम हुँदैछ यो मौनता क्षेत्रमा। ठ्याक्कै तिरपाल लाएर पानी पर्दा समस्या हुने गर्दथ्यो भने अहिले चाहिँ पानीबाट पनि सुरक्षित, घामबाट पनि सुरक्षित हुनुभएको छ। माथि तिरपाल लाएर चाहिँ काम अगाडि बढाइरहनु भएको छ। यस क्षेत्रमा प्रत्येक दिन जसो पानी परिरहेको हामी देखिरहेछौँ भने आज चाहिँ विशेष वेदरको कुरो गर्नुपर्दा एकदमै मजा आएको छ, मजाले घाम लागिरहेछ। असिन पसिन यता काम गर्नेहरूलाई पनि अलिकति गाह्रै भए पनि पानीले चाहिँ डिस्टर्ब गरेको छैन। आज तिरपाल लाएर यहाँ काम गरिरहेको दृश्यहरू तपाईँ देख्न सक्नुहुनेछ। यो ग्रिन बुद्धको मुनिपट्टिको भागमा चाहिँ यसरी ठ्याक्कै तलको गमला जस्तै तरिकाले ढुङ्गा राखिँदैछ, काम गरिरहनु भएको छ हाम्रो दाजु। साथै यहाँ देख्न सक्नुहुनेछ ग्रिन बुद्ध मौनता क्षेत्र शिलान्यास कार्यक्रम भनेर यसरी यहाँ बोर्ड देख्न सक्नुहुनेछ। यतापट्टि यो पोखरेली ढुङ्गा पनि यहाँ देखिरहनु भएको छ, पोखरेली ढुङ्गा हो यो। यसलाई चाहिँ ठ्याक्कै यहाँ माथि लगाइनेछ। यहाँ तल गोडमेल गर्ने कार्य भइरहेको छ। यसरी पोखरेली ढुङ्गा लगाइँदैछ है दर्शक महानुभावहरू। यो सिँढी, यो तलदेखि आउँदाको सिँढी हो भने यहाँ वरिपरि देख्न सक्नुहुनेछ धुप्पी लाउनु भएको छ। यसरी बनिँदैछ यो मौनता क्षेत्र। प्रत्येक दिन उहाँ हाम्रो दाजु यस क्षेत्रमा काम गरिरहनु भएको छ। यो मौनता क्षेत्रलाई सुन्दर बनाउनको लागि उहाँको निकै ठुलो योगदान, मेहनत हामी देख्न सक्छौँ।